कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 मा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत राम्रो काम भएको स्थानीयले बताएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडामा केही राम्रा कामहरू भएको स्थानीयको भनाइ छ। वडामा केही मानिसहरूले रोजगार कार्यक्रमबारे भ्रामक प्रचार गरेको स्थानीयको आरोप रहेको छ। स्थानीय तहमा भएका राम्रा कार्यलाई राम्रो भन्न सक्नुपर्ने स्थानीयको भनाइ छ। रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 5 मा 45 जनालाई मात्र पहिलो पटक छनौट गरिएको थियो भने छनौट गरिएका सबै मजदुरको एक दिन काम गरे पश्चात सनराइज बैंकमा खाता खोलिएको जनाइएको छ। आफूहरूले कार्य सम्पादन गरे अनुसार पारिश्रमिक पाएको स्थानीय चन्द्रप्रकाश चौधरीको भनाइ छ।
अब जस्तो दुई दिनको ढाडी क्यास नआउनेहरू, यिनीहरूको खातामा क्यास नआउने, खाता खोल्नुपर्ने भयो। अब खाता खोल्यो त्यो मैले सहमति हो भाइले, त्यो भाइको कारणले मैले खाता खोल्ने सहमति होइन। जो मेरो पैसा आउँछ नि बाँकीको, त्यो बाँकी मिस्त्री आउने तिनीहरूलाई दुई दुई सय रुपियाँ बाँड्ने भनेर यिनीहरूलाई मैले भनेर गएको थिएँ। त्यसपछि म यहाँ लामो समयसम्म काम नपाइने, बाहिर लामो समय काम पाएन, म छोडेर गएको हो।
रोजगार कार्यक्रमले यहाँका मानिसहरू रोजगार बन्न सकेको र ओडामा निर्माण कार्य राम्रै भएको उनीहरूको तर्क छ। निर्माणका काममा सञ्चार माध्यम र सामाजिक सञ्जालमा मजदुरको काम बढी देखाएर जनप्रतिनिधिले मजदुरबाट कमिसन खाए भन्नु गलत हुने स्थानीयको भनाइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम देशैभरि लागू छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालका भित्ताहरूमा कतै झार उखेलेको त कतै नाली सफा गरेको र कतै सडकमै झाडु लगाएको फोटो हाल्दै रोजगार कार्यक्रमको खिल्ली उडाएको देख्न सकिन्छ। तर नगरपालिकाको वडा नम्बर 5 मा भने आवश्यकता अनुसारको काम भएको स्थानीय युवा कमान सिंह विकको भनाइरहेको छ। वडामा गरिने हरेक कार्यक्रमका लागि स्थल र मञ्चको व्यवस्थापनका निमित्त जनजागृति मावि चौरीको मुख ताक्नुपर्ने अर्को विकल्प नहुँदा स्थल र मञ्च निर्माण गरिएको र बाटो नभएको ठाउँमा बाटो निर्माण हुँदा आफूलाई राम्रो लागेको उनको भनाइ छ।
दसैँवटा वडामा जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू भएको छ त्योभन्दा यो वडामा उत्कृष्ट भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फिल्ड राम्रो व्यवस्थापन भएको छ। यो फिल्डमा पुरा खाल्डाखुल्डी थियो, त्यसपछि गएर मञ्च अनि यसको सीमाङ्कन, त्यसपछि गएर उता बाटो पनि खनिएको छ। यसमा पनि सबैको सहमति भएर त्यो स्कुल पछाडि एउटा अर्को बाटो रहेको छ, त्यो अधुरो बाटोलाई खन्ने र अलिकति पैसा फेरि पनि बच्यो भने त्यहाँ ग्राभेल गर्ने भन्ने जुन उहाँहरूको सहमति भएको थियो त्यसमा हामीलाई पनि थाहा छ।
अहिले नगरपालिकाको वडा नम्बर 5 मा भर्खरै सम्पन्न आर्थिक वर्ष 2075-76 मा आएका सम्पूर्ण योजनाहरू पारदर्शी ढङ्गबाट सम्पन्न भई ओडाभरि नै विकासको लहर छाएको स्थानीय बिन्द्रा बडुवालको भनाइ छ।
45 जनाको सहमतिमा एउटा हाम्रो रजिस्टरमा एउटा अप्सन 45 जनाको हाम्रो एउटा सहमतिको आधारमा रजिस्टरमा हामीले त्यसरी गरेका थियौँ। हाम्रो जो अप्सन पैसा छ त्यो फ्रिज नजाओस्, हाम्रो आफ्नो वडामै काम लागोस् होइन, आफ्नो सामाजिक कार्य होस् भनेर उहाँहरूले सबैले हामीलाई सहमति गराएर ठिकै छ त सामाजिक कार्य हुने भएपछि फ्रिज किन पठाउने भनेर हामीले त्यो गरेका थियौँ।
रोजगार कार्यक्रम अन्तर्गतको बजेटको सही सदुपयोग भएको र कार्यक्रम अन्तर्गत भ्रष्टाचार भएको प्रमाणित गर्नेलाई पुरस्कार दिने वडा सदस्य भक्तबहादुर बुढा मगरको भनाइ छ।
जनप्रतिनिधिले कमिसन खायो भनेर प्रमाण ल्याउँछ भनेपछि म उहाँहरूलाई पनि एउटा भनौँ न एउटा ऊ दिन चाहन्छु, पुरस्कार दिन चाहन्छु। यदि नभए त्यस्ता झुटा आलोचना, झुटा आरोप कुनै पनि जनप्रतिनिधिलाई लगाउनुहुन्छ, लगाउँछ, कोही कसै मार्फत लाग्छ भने पनि त्यो सरासर उहाँहरूलाई एकदम त्यो गलत कुरो हो। स्पष्ट हामीले चाहिँ अनुगमन गरेको यथार्थ हो। हामी यो काममा पटक पटक आउने, अनुगमन गर्ने जाने हाम्रो काम जनप्रतिनिधिको काम पनि हो। उहाँ काम गर्ने जो साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्थ्यो, जो संयोजक बनेर जो काम गर्दै हुनुहुन्थ्यो 35 जनाहरू ग्रुपमा, उहाँलाई पनि हामीले लास्टमा उहाँहरूलाई हामी बसालेर के छ वास्तविक हिसाब किताब तपाईँहरू देखाउनुहोस्, कसले कति काम गर्यो के हो भने उहाँहरूसँग यथार्थ हामी हिसाब पनि लग्ने हाम्रो वडाको एउटा वडा समितिको एउटा ऊ थियो, हामीले उहाँलाई जानकारी पनि दिएको थियौँ।
जनप्रतिनिधिले प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा कमिसन खान होइन, विकास गर्न आएको वडा अध्यक्ष माया विष्टको दावी रहेको छ।
योजना सबै हामीले काम सम्पन्न गर्ने क्रममा उहाँले अनुगमन गर्नुभएको छ। काम गर्ने क्रममा र अनुगमन गर्ने क्रममा लम्कीचुहा नगरपालिका वडा नम्बर 5 को प्रधानमन्त्री रोजगारको काम उत्कृष्ट भएको देखिन्छ। बजेट कार्यान्वयन गर्नु स्थानीय सरकारको दायित्व हुन्छ। कुनै फ्रिज जाने बजेटलाई जनताको विकासमा लाउन यो कुनै आपत्तिजनक कुरो हो मलाई लाग्दैन। यस कारणले म के भन्न चाहन्छु, लम्कीचुहा नगरपालिकाको वडा नम्बर 5 मा हामीले 3 गतेबाट काम सुरु गरेका थियौँ भने अरू वडामा पनि त्यहाँभन्दा पछि काम सुरु भएको थियो। कसरी 24 दिन पुग्छ? स्थानीय तहहरू जुनसुकै कैलाली जिल्ला मात्रै नभनौँ, जुनसुकै ठाउँमा पनि बजेट फ्रिज जाने र क्रममा कार्यान्वयन भएको छ कि छैन, व्यावहारिकतामा मिलाइएको छ कि छैन। किनभने हामीले काम गर्दा गर्दै मैले अलिकति बढी गरौँ न त, किन फ्रिज बजेट लगाउने, किन दिने फ्रिज बजेट, यो काम गरौँ न त, यहाँ केही विकास गरौँ भन्ने भावनाले मैले यो कुरा उहाँहरूको 45 जनाको लेबर र लगायत अरू यहाँका सामाजिक सरोकारवाला व्यक्तित्वको उसमा न यो हाम्रो कालिका पोखरी विद्युतमा बसेर छलफलका साथ 45 जनाको माइनट गरेर हामीले यो विकासमा लगाउनुपर्छ, यो बजेटलाई फेरि जान दिनुहुन्न भन्ने हेतुका साथ हामीले यसलाई कार्यान्वयन गर्ने पक्षमा थियौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आएको 8 लाख बजेटबाट 2,63,226 रुपैयाँमा खेल मैदान मञ्च निर्माण, 2,63,226 रुपैयाँमा चौरी इट्टाभट्टादेखि दक्षिणपुर जाने बाटो निर्माण तथा ढल निकास निर्माण र 2,64,168 रुपैयाँमा खेल मैदान तथा खेल मैदानको सीमाङ्कन गरिएको छ। ओडामा आएको बजेटबाट 70% ज्याला मजदुरीमा खर्च भएको मजदुर तथा अनुगमनकर्ता पदमबहादुर तिरुवाको भनाइ छ। देशका अन्य भागमा पनि यसरी नै विकास भए देशले रोजेको समृद्धि भेटिने स्थानीयको भनाइ रहेको छ।